एक जमानामा अग्ला अग्ला हिमालहरूको उचाइमा, जहाँ हावा पातलो हुन्थ्यो र बतासहरू जन्मिन्थ्यो, एउटा गाउँ थियो। त्यो गाउँ एउटा उपत्यकामा खुम्चिएर बसेको थियो, जमिनमा टाँसिए जस्ता ढुङ्गे घरहरूको एउटा झुप्पो। पुस्तौंदेखि त्यहाँका मानिसहरू व्यापारिक मार्गहरूबाटै आफ्नो गुजारा चलाउँदै आएका थिए, ती पुराना बाटाहरू जुन अग्ला भन्ज्याङहरू हुँदै कुनै ठूलो कपडामा भएका धागाहरू जस्तै बटारिएका थिए। तर हिमालहरू बदलिँदै थिए। हिउँ चल्न थालेको थियो, चट्टानहरू सर्न थालेका थिए र पुराना भन्ज्याङहरू मानिस र खच्चड निल्ने भोका चिजहरू बन्न थालेका थिए। त्यो गाउँमा मिङमा नामका एक वृद्ध शेर्पा बस्थे। उनको अनुहार उनको लामो जीवनको नक्सा जस्तै थियो, जसमा घाम र बतासले कोरेका रेखाहरू थिए। वर्षौंसम्म काँधमा र मनमा गह्रौं भारी बोकेकाले उनको ढाड अलिकति कुप्रिएको थियो। उनी चिसोबाट बच्न एउटा बलियो ऊनी बक्खु र टाउकोमा ऊनीको टोपी लगाउँथे। उनका हातहरू गाँठा परेका भए पनि बलिया थिए, हिमालको हरेक मिजाज बुझ्ने मानिसका हातहरू थिए। आफ्नो गाउँको बोझ उनकै काँधमा थियो र त्यो उनले आजसम्म बोकेको कुनै पनि भारीभन्दा गह्रौं थियो। उनलाई थाहा थियो, उनीहरूलाई दक्षिणका बजारहरूसम्म पुग्न एउटा नयाँ बाटो चाहिएको थियो, नत्र आउँदो हिउँद सबैभन्दा लामो र कठिन हुनेवाला थियो। एक दिन तराईतिरबाट एउटा मान्छे बाटो उक्लेर आयो। ऊ धनपति नामको एक व्यापारी थियो, हट्टाकट्टा, खाएको लाएको र दाढी खौरिएको मानिस। उसले सहरिया लुगाका धेरै तह लगाएको थियो र एउटा बाक्लो गह्रौं कोट जुन हिमाल चढ्नका लागि बनेको थिएन। पैसाले जस्तो सुकै पहाड पनि सम्याउन सकिन्छ भन्ने विश्वास गर्ने मानिसको जस्तै आत्मविश्वास थियो उसको हिँडाइमा। ऊ मिङमाको घरमा आयो, उनको आगोको छेउमा बस्यो र उनको घिउ चिया पियो। धनपतिले आफ्नो हातमा एउटा सानो किताब समातेको थियो र एउटा नयाँ बाटोको कुरा गर्यो, एउटा छिटो बाटो। फुसफुसाउने टाकुराहरूको भन्ज्याङ, उसले भन्यो। उसको आवाज चिल्लो र ढुक्क थियो। यो सीधा बाटो हो। हामीले यात्रा 2 हप्ताले छोत्याउन सक्छौँ। नाफाको बारेमा सोच्नुहोस् बुढा, तपाईँको गाउँ फेरि धनी हुनेछ। मिङमाले आगोतिर हेरे। उनलाई यो भन्ज्याङबारे थाहा थियो। यसका कथाहरू राम्रा थिएनन्। ती अनौठा बतास र अचानक आउने आँधीका कथाहरू थिए। एउटा यस्तो ठाउँ जहाँका हिमाली देवताहरू दयालु थिएनन्। उनको मनमा गहिरो अशान्ति छायो। त्यो राम्रो ठाउँ होइन, हाम्रा पूर्वजहरूले त्यो बाटो प्रयोग गरेनन्। धनपति हाँस्यो, एउटा छोटो तीखो हाँसो। उसले आफ्नो सानो किताबमा थपथपायो। पूर्वजहरूसँग मेरो जस्तो नक्सा थिएन। उनीहरूले गतिको महत्त्व बुझेनन्। समय बदलिन्छ मिङमा, तपाईँको गाउँ भोकाएको छ, तपाईँ पनि समयसँगै बदलिनुपर्छ। व्यापारीले कर गरिरह्यो। उसका शब्दहरू तीखा ढुङ्गा जस्ता थिए। मिङमाले मनमनै आफ्नो गाउँका मानिसहरूको अनुहार हेरे। उनले उनीहरूको चिन्ता, उनीहरूको मौन भोक देखे। उनको काँधको बोझ अझ गह्रौँ भयो अनि मनमा शङ्कै शङ्का लिएर उनी सहमत भए। उनीहरूले पहिले एउटा छोटो यात्रा गरे, नयाँ भन्ज्याङतिर जाने पुरानो गोरेटोको तल्लो भाग हेर्न। उनीहरू विशाल चोमोल्हारी हिमनदी नजिकको पुरानो तीर्थयात्री मार्गमा हिँडे। बाटो साँघुरो थियो, भिरालो उपत्यकाको छेउमा कोरिएको पातलो धर्को जस्तो। तल नदी सेतो फित्ता जस्तै देखिन्थ्यो। माथि अग्ला टाकुराहरूले उनीहरूलाई हेरिरहेका थिए। पुराना लुङ्दरहरू घाम र हिउँले रङ खुइलिएका चट्टानहरूका बीचमा फरफराइरहेका थिए, आफ्नो मौन सन्देश पातलो सफा हावामा पठाइरहेका थिए।
जब उनीहरू एउटा तीखो मोडमा पुगे, मिङमा रोकिए। एउटा सानो जीव जेलिएका जरा र तीखा ढुङ्गाहरूको पासोमा फसेको थियो। त्यो कस्तुरी मृग थियो। त्यसको खैरो रङ्गको भुत्ला वरपरका चट्टानहरूकै जस्तो थियो। त्यसका ठूला काला आँखाहरू डरले फराकिला भएका थिए। त्यो एकदमै शान्त भएर लडिरहेको थियो, छिटो छिटो सानो सास फेर्दै। धनपतिले दिक्क मान्दै जीव पड्कायो, "छोडिदिनुहोस्, यो केही होइन, हाम्रो समय खेर गइरहेको छ।" मिङमाले उसको कुरा सुनेनन्। उनी बिस्तारै टुक्रुक्क बसे, मुखले नरम आवाज निकाल्दै। उनले हिमालले सिकाएको धैर्यताका साथ काम गरे। उनका बलिया गाँठा परेका हातहरूले बिस्तारै जराहरूमा काम गरे, एक एक गरेर फुकाउँदै। मृगले उनलाई एकटक लगाएर हेरिरह्यो। अन्ततः उनले अन्तिम जरा पनि हटाइदिए र मृग स्वतन्त्र भयो। त्यो एकछिन काँपिरहेका खुट्टामा उभियो, मिङमालाई हेऱ्यो र त्यसपछि बेपत्ता भयो, चट्टानी भिरमा हराउँदै गएको एउटा खैरो छाया जस्तै। केही दिनपछि खास यात्रा सुरु भयो। मिङमाले बाटो देखाए, धनपति र उसका भरियाहरू पछि पछि लागे। उनीहरूले चिरपरिचित गोरेटोहरू छोडेर फुसफुसाउने टाकुराहरूको भन्ज्याङतिर जाने उजाड भूमिमा प्रवेश गरे। यहाँ जमिन टुटेफुटेका चट्टान र बर्फका पातला पत्रहरूले मात्र ढाकिएको थियो। संसार खुला र उदाङ्गो थियो, जहाँ फराकिला दृश्यहरू तुरन्तै खतरनाक भिरमा परिणत हुन्थे। बतास कहिले रोकिएन। यो चुच्चा परेका टाकुराहरूबाट नरम उदास आवाज निकाल्दै विलाप गरेर रोए जस्तो। यही आवाजले भन्ज्याङको नाम रहेको थियो। मिङमालाई हिमालले आफूलाई हेरिरहेको महसुस भयो। केही गडबड थियो। हावा एकदमै शान्त हुन्थ्यो अनि फेरि अचानक छिटो छिटो चल्न थाल्थ्यो। चराहरू कराएको सुनिँदैनथ्यो, न त चट्टानहरूमा साना जनावरहरू दगुर्थे। त्यहाँ केवल बतास थियो र त्यसको झोक्का बीचको सन्नाटा। टाकुराहरूमा गहिरो सन्नाटा छाएको थियो, एउटा यस्तो सन्नाटा जुन शान्तिपूर्ण थिएन। उनी रोकिए र व्यापारीतिर फर्के। "हिमाल खुसी छैन, सङ्केतहरू नराम्रा छन्, हामी फर्कनुपर्छ।" धनपतिले आफ्नो गह्रौँ कोटलाई अझै कसेर बेर्दै खिल्ली उडायो। उसले आफ्नो सानो किताबबाट टाउको समेत उठाएन। "बुढा मान्छेका कथाहरू, यो केवल बतास हो। तपाईँले हिँड्न हिचकिचाएको हरेक कदममा हाम्रो पैसा खेर गइरहेको छ।" मिङमाले आकाशतिर हेरे। त्यो अब अग्ला ठाउँहरूको सफा कडा निलो रङको थिएन। पश्चिमबाट एउटा अनौठो रङ फैलिरहेको थियो, एउटा गाढा बैजनी रङ फैलिरहेको थियो। त्यो संसारको छानामा भएको चोट जस्तो देखिन्थ्यो। उज्यालो कम हुन थाल्यो र बतासको विलाप अझ गह्रौँ र गह्रौँ हुँदै गयो। त्यही क्षण मिङमाले बुझे, यो केवल बतास थिएन, यो सामान्य मौसम परिवर्तन पनि थिएन। अग्ला टाकुराहरूको मुटुबाट जन्मेको एउटा ठूलो र भयङ्कर आँधी आउँदै थियो र उनले आफ्नो गाउँको बोझ र व्यापारीको लोभको दबावमा झुकेर सबैलाई सिधा त्यसको भोको मुखमा डोर्याएर ल्याएका थिए।
आँधी बिस्तारै आएन। यो आकाशबाट फ्याँकेको कम्बल जस्तै खस्यो, एउटा विशाल सेतो चिज जसले एकै सासमा संसारलाई ढाकिदियो। एकैछिन अघि मिङमाले फिसफिसे लेकको अर्को मोड देख्न सक्थ्यो। अर्को क्षण त्यहाँ कुनै बाटो थिएन, त्यहाँ हिमाल थिएन, थियो त केवल हुरीसँगै बर्सिरहेको हिउँ र बतासको चर्को आवाज। संसार सेतो भयो, आकार र समय नभएको संसार। मिङमाले आफ्नो फेल्टको टोपी तानेर कानसम्मै झार्यो। ऊन हिउँले पहिले नै गह्रुङ्गो भइसकेको थियो र उसको बलियो छुबा बरफले कक्रक्क पर्न थालेको थियो। उसले आफ्नो टेक्ने लौरो दह्रोसँग समात्यो। त्यो काठको लौरो हावा र चिसोमा बदलिएको संसारमा एउटा सानो ठोस चिज थियो। उसको छेउमा धनपति लडखडायो। गहिरो हिउँमा उसको लडखडाहटको आवाज ठूलो सुनियो। त्यो व्यापारीको शक्ति घट्दै थियो। हिमालले उसको शक्ति लिइरहेको थियो। उनीहरूले एउटा चट्टानको भित्तो भेट्टाए।
त्यो सेतो रङ्गको बीचमा अचानक देखा परेको कालो आकृति। त्यसले खासै ओत दिएन, तर आड लाग्नलाई केही त थियो, हावाको अनन्त धक्का रोक्ने एउटा पर्खाल। मिङमाले चिसो ढुङ्गामा आफ्नो ढाड अड्यायो। उसले सोच्न खोज्यो। उसले हिउँ मुनिको जमिनको आकार सम्झन खोज्यो। ऊ केटाकेटीदेखि नै यो लेक हिँडेको थियो। उसलाई हरेक मोड, हरेक ढुङ्गा, हावा कहाँ सुत्न मन पराउँछ र कहाँ चिच्याउन मन पराउँछ भन्ने सबै थाहा थियो। तर यो आँधी झुटो थियो। यसले सबै कुरा बदलिदियो। हावा उत्तर वा दक्षिणबाट आएको थिएन, यो सबैतिरबाट आएको थियो। एउटा ठूलो घुमिरहेको पागलपन जसले उसको होस नै हराइदियो। धनपति चट्टानबाट चिप्लियो। उसको शरीर हिउँमा थुचुक्क बस्यो। उसको अनुहार फिक्का थियो। उसका ओठहरू चोट लागेको फूलको रङ्ग जस्ता थिए। उसका आँखा खुला थिए, तर केही देखिरहेका थिएनन्। उसको शरीर थरथर काँपिरहेको थियो। तिमीले बाटो चिनेको छु भनेका थियौ, मिङमा। उसको स्वर मसिनो थियो, बतासको हल्लामा हराएको एउटा सानो आवाज। तिमीले सुरक्षित यात्राको वाचा गरेका थियौ। सबैभन्दा राम्रो गाइड भन्थे, हिमालको भाषा बोल्ने मान्छे। मिङमाले त्यो मान्छेलाई हेर्यो। उसको मन गहरुङ्गो भयो। चिन्ताले उसका आँखा वरिपरि गहिरो धर्साहरू परेका थिए। उसका गाँठा परेका हातहरू चिसोले राता र फुटेका थिए। उसँग कुनै जवाफ थिएन। हिमाल बोलिरहेको थिएन, यो चिच्याइरहेको थियो र त्यसको आवाज कोलाहलपूर्ण थियो। यो तिम्रो गल्ती हो, धनपतिले काँपेको सास फेर्दै भन्यो। तिमीले हामीलाई यहाँ मर्न ल्याएका हौ। मिङमाले ती शब्दहरूबाट मुख फर्कायो। उसले आफ्नो जुत्ताले हिउँ कोट्यायो, कतै बाटोको कडा डोब भेटिन्छ कि भन्ने आशामा। तर हिउँ धेरै गहिरो थियो, नरम र अथाह। उसले माथि हेर्यो, सेतो आकाशमा कतै पातलिँदै गएको सङ्केत खोज्दै, सूर्य कता होला भन्ने अनुमान लगाउन खोज्दै। त्यहाँ बाक्लो, चम्किलो सेतोपन मात्र थियो। उसले जानेको हरेक ज्ञान, उसका बुबा र हजुरबुबाबाट पाएको हरेक पाठ सबै गुम्यो। ती सबै व्यर्थ थिए। ऊ एउटा समथर सेतो मैदानमा उभिएको अन्धो मान्छे थियो। असफलताको एउटा ठूलो अनुभूति उसको हड्डीसम्मै पस्यो, हावाभन्दा पनि चिसो। ऊ आफ्नो गाउँलाई धोका दिइरहेको थियो। ऊ आफ्ना पुर्खाहरूको सम्झनालाई धोका दिइरहेको थियो। ऊ धनपतिलाई धोका दिइरहेको थियो। चिसो अब गहिरिँदै गएको थियो। यो छाला छिचोलेर रगतसम्मै पुग्यो। धनपति काम्न छाडेको थियो। ऊ एकदमै निश्चल थियो, चट्टानमा अडेस लागेर। उसको सास एउटा सानो बादल जस्तो थियो, जुन आउँथ्यो र जान्थ्यो, हरेक पटक पहिलेको भन्दा ढिलो। मिङमा उसको छेउमा घुँडा टेकेर बस्यो, त्यो मान्छेको पाखुरा मालिस गर्दै, तर दिनलाई कुनै न्यानोपन थिएन। गर्नुपर्ने व्यावहारिक कुराहरू सकिएका थिए, मानवीय प्रयासहरू समाप्त भएका थिए। आशा एउटा सानो मर्दै गरेको आगो थियो। मिङमा त्यहीँ बसिरहेको बेला उसको छेउमा व्यापारीको जीवन निभ्दै गर्दा उसको दिमागमा एउटा चित्र आयो। त्यो कस्तुरी मृग थियो। उसले त्यसका कालो रसिलो आँखाले आफूलाई हेरिरहेको देख्यो, जङ्गलतिर उफ्रिनु अघिको एक क्षणको मौन समझदारी, स्वतन्त्र। त्यो सम्झनासँगै एउटा गन्ध आयो। यो हिउँको सफा तीखो गन्ध वा आफ्नै ऊनी लुगाको ओसिलो गन्ध थिएन। यो एउटा फरक गन्ध थियो, मसिनो र जङ्गली, एउटा जनावरको गन्ध, हावाले बोकेर ल्याएको। मिङमाले आफ्नो टाउको उठायो, टोक्ने जस्तो हिउँतिर अनुहार फर्काउँदै। त्यो गन्ध त्यहाँ थियो र फेरि हरायो, तर त्यसले उसको भित्र केही हलचल ल्याइदिएको थियो, एउटा यस्तो अनुभूति जुन विचार थिएन। उसले आँखा चिम्लियो। उसले आँधीको गर्जनभन्दा पर सुन्यो। उसले आफ्नो सम्पूर्ण शरीरले सुन्यो, त्यो स्थिरताले जुन सबै प्रयास विफल भएपछि आउँछ। धनपतिको सास अब घ्यार घ्यार गरिरहेको थियो, टुट्न लागेको धागो जस्तै, र आफ्नो भित्रको त्यो गहिरो शान्तिमा मिङमाले त्यसलाई महसुस गर्यो। यो आवाज थिएन, यो दृश्य थिएन, यो एउटा तरङ्ग थियो, त्यो सेतो शून्यतामा कतैबाट आएको एउटा मौन खिचाइ।
यो आँधी नभएको एउटा उपस्थिति थियो। यो एउटा नदेखिने बोलावट थियो र उसले त्यसको जवाफ दिनुपर्छ।
भित्रैदेखि एउटा अनौठो शान्त आकर्षणले तान्दा मिङमाले आँखा खोले। हावा अझै चिच्याइरहेको थियो, तर एक सासमा हिउँको त्यो घुमरी केही सुस्त भयो। हावा यति पातलो भयो कि त्यसबाट वारपार देख्न सकिन्थ्यो र हिउँको पारिपट्टि एउटा अग्लो चट्टानमा जुन देखिनु नपर्ने हो, उसले त्यो देख्यो। त्यहाँ एउटा कस्तुरी मृग उभिएको थियो। आँधीको अगाडि त्यो सानो देखिन्थ्यो। त्यसको खैरो खरानी रङको भुत्ला शीतले ढाकिएको थियो। त्यो डराएको थिएन। त्यो एकदमै स्थिर उभिएको थियो र त्यसका कालो आँखाले उसैलाई हेरिरहेका थिए। त्यो मृगले आँधीको बीचबाट मिङमालाई हेऱ्यो र मिङमाले त्यो मृगलाई हेऱ्यो। त्यो हेराइमा डर थिएन, केवल गहिरो स्थिरता थियो। मिङमाको छातीमा आशाको एउटा यस्तो भावना जाग्यो जुन उसले बुझ्न सकेन। त्यसपछि हिउँ फेरि बाक्लियो र त्यो मृग हरायो, तर त्यसको छवि मिङमाको दिमागमा बसिरह्यो। त्यसका आँखाको अनुभूति उसको मनमा रहिरह्यो। अब के गर्नुपर्छ भन्ने उसलाई थाहा भयो। पुराना तरिकाहरू हराइसकेका थिए, हिउँमुनि पुरिसकेका थिए। उसको ज्ञान बेकामे भएको थियो। अब केवल त्यो मृग थियो। ऊ धनपतिपट्टि फर्कियो। मानिसका आँखा बन्द थिए। उसको सास घरघराहट जस्तै मधुरो थियो। मिङमाले उसलाई जोडले हल्लायो, बिस्तारै होइन, उठ्नुहोस्। धनपति चलेन। मिङमाले आफ्नो पाखुरा त्यो गहरौँ मानिसको मुनि हाल्यो र उसलाई तानेर उठायो। धनपतिको शरीर लास जस्तै गहरौँ थियो, तर मिङमाले उसलाई समातिरह्यो। उसले व्यापारीलाई चट्टानमा अडेस लगायो र त्यसपछि त्यो सानो ओतबाट बाहिर निस्कियो। उसले हिउँतिर हेऱ्यो। जहाँ त्यो मृग थियो त्यहाँ देख्नलाई केही थिएन, तर मिङमाले नजिकबाट हेऱ्यो र उसले ती देख्यो, पैतालाका डोबहरू। ती स्पष्ट थिएनन्, ती त भर्खर परेको हिउँमा बनेका साना साना खाल्डाहरू मात्र थिए, जसलाई आँधीले तुरन्तै पुरिरहेको थियो। ती लगभग अदृश्य थिए। उसले धनपतिको पाखुरा समात्यो र उसलाई अगाडि तान्यो। उसले एक कदम चाल्यो, आफ्नो खुट्टा त्यहीँ राख्यो जहाँ उसलाई मृगको डोब हुनुपर्छ भन्ने लाग्यो। त्यसपछि अर्को कदम। अरू भरियाहरू जो डल्लु परेर लगभग जमेका थिए, उसलाई ठूला अविश्वासी आँखाले हेरिरहे। उनीहरूले उसलाई आँधीको मुटुमा पाइला चालेको देखे। उनीहरूले उसलाई मर्दै गरेको व्यापारीलाई घिसारिरहेको देखे। एकछिनको हिचकिचाहटपछि उनीहरू पनि पछि लागे। गर्नलाई अरू केही बाँकी थिएन। मिङमाले आफ्नो खुट्टा अगाडिको हिउँ मात्र देख्यो। उसले माथि हेरेन। उसले हावाको आवाज सुनेन। उसले केवल आफ्नो मनको कुरा सुन्यो, जहाँ त्यो मृगको सम्झना जीवित थियो। हरेक पाइलामा उसको छातीभित्र एउटा अनौठो न्यानोपन बढ्दै गयो। यो सानो न्यानोपन थियो, तर यो वास्तविक थियो र यसले उसको हड्डीसम्म जमाउन खोजिरहेको चिसोलाई पछाडि धकेलिरहेको थियो। ऊ ती डोबहरू पछ्याउँदै गयो जुन वास्तवमा त्यहाँ थिएनन्। सेतो शून्यताको बीचमा आफ्नो बाटो महसुस गर्दै अघि बढ्यो। ऊ कहाँ गइरहेको थियो उसलाई थाहा थिएन। उसलाई यति मात्र थाहा थियो कि ऊ पछ्याइरहेको थियो। चिसो एकदमै कडा थियो। उनीहरूको शक्ति क्षीण हुँदै थियो। धनपति बारम्बार लड्थ्यो र हरेक पटक मिङमाले उसलाई तानेर उठाउँथ्यो। जब मिङमालाई लाग्यो कि अब उसका आफ्ना खुट्टा चल्दैनन्, ती डोबहरूले उसलाई एउटा चट्टानको पर्खालसम्म पुर्याए। यो बाटोको अन्त्य जस्तो देखिन्थ्यो, तर त्यहाँ चट्टानको पर्खालको फेदमा एउटा कालो धर्को थियो, ढुङ्गामा एउटा चिरा। ती।
मधुरो डोबहरू सिधै त्यतै गएका थिए। मिङमाले धनपतिलाई त्यो प्वालबाट भित्र धकेल्यो र त्यसपछि ऊ आफै पनि लड्दै भित्र पस्यो। भरियाहरू पनि पछाडिबाट खाँदिएर भित्र पसे। तुरन्तै हावाको आवाज हरायो। उनीहरूमाथि हिउँ परेन। उनीहरू एउटा साँघुरो गल्लीमा थिए, पहाडभित्रै बनेको एउटा गहिरो चिरा, संसारबाट लुकेको। त्यहाँ अँध्यारो र शान्त थियो। मृगको आश्रय मार्ग। गल्लीको परको छेउमा एउटा मधुरो उज्यालो देखियो। कस्तुरी मृग त्यहाँ एकछिन उभियो। त्यसले आफ्ना कालो चलाक आँखाले उनीहरूतिर फर्केर हेऱ्यो। त्यसपछि त्यो फर्क्यो र उज्यालोमा बिलायो। धनपति ढुङ्गाको भुइँमा पल्टिएको थियो। उसको सास लामो गहिरो लहरमा आइरहेको थियो। त्यो भयानक चिसोले उसलाई छोड्दै थियो। उसले आँखा खोल्यो र त्यो अँध्यारो सुरक्षित ठाउँमा चारैतिर हेऱ्यो। हामी कहाँ छौँ? मिङमाले केवल उसको काँधमा हात राख्यो। बाहिर आँधी चलिरहँदा उनीहरू त्यहीँ आराम गरे। त्यसपछि बिस्तारै संसार शान्त हुँदै गयो। हिम आँधी रोकिएको थियो। मिङमाले उनीहरूलाई गल्लीको अर्को छेउबाट बाहिर निकाल्यो। उनीहरूको तल घाम लागिरहेको थियो। त्यसले एउटा यस्तो उपत्यकालाई उज्यालो बनाएको थियो जुन उसले पहिले कहिल्यै देखेको थिएन। यो अग्ला चुचुराहरूले घेरिएको एउटा होचो न्यानो ठाउँ थियो। यसका पाखाहरूमा साना हरिया रुखहरू थिए। यो एउटा गोप्य ठाउँ थियो, एउटा कोमल ठाउँ। उनीहरूले एउटा छोटो बाटो भेट्टाएका थिए, तर त्यो कुनै नक्सामा थिएन। उसले धनपतिलाई त्यो कोमल ओह्रालो झर्न मद्दत गर्यो। व्यापारी कमजोर थियो, तर जीवित थियो। उसको होस बिस्तारै फर्किरहेको थियो। मिङमाले घाम लागेको ठाउँ भेट्टायो र उसलाई आराम गर्न मद्दत गर्यो। उसले आफूसँग भएको अन्तिम पानी दियो। धनपतिले मिङमालाई हेऱ्यो। उसको अनुहार अलमलले भरिएको थियो। ऊ कसरी जीवित रह्यो भन्ने कुरा उसले बुझ्न सकेन। हिमाल सधैँ शत्रु हुँदैन, मिङमाले त्यो न्यानो उपत्यकालाई हेर्दै बिस्तारै भन्यो। कहिलेकाहीँ यदि तपाईँको मन खुला छ भने यसले उपहार दिन्छ। जब उनीहरू उसको गाउँमा फर्के, मानिसहरूले मिङमालाई नयाँ नजरले हेरे। ऊ त्यो पथप्रदर्शक थियो जो एउटा घातक आँधीको मुटुबाट हिँडेर सबैलाई जीवित फर्काएर ल्याएको थियो। उसले युवा पथप्रदर्शकहरूलाई सिकाउन थाल्यो, तर उसले उनीहरूलाई चुचुराका नाम र मौसमका सङ्केतहरूभन्दा धेरै कुरा सिकायो। उसले सिकायो कि साँचो मार्गदर्शन जमिनका गोरेटाहरू जानेर होइन, बरु हिमालको जीवित आत्मालाई बुझेर आउँछ। धनपति सहरमा आफ्नो व्यापारमा फर्कियो। उसले अझै पनि नाफा खोज्थ्यो, तर उसको भित्र एउटा नयाँ शान्ति, एउटा हिचकिचाहट थियो। त्यसपछि उनले पैसा बचाउनका लागि छोटो बाटोको कुरा कहिल्यै गरेनन् र जब उनी अग्ला हिमालहरूतिर हेर्थे, उनका आँखामा एक नयाँ सङ्कोचपूर्ण श्रद्धा देखिन्थ्यो। मिङमा प्राय आफ्नो घर नजिकका घामले छप्तक्कै छोपिएका उपत्यकाहरूमा हिँड्थ्यो। उसले एउटा गहिरो शान्ति महसुस गर्थ्यो, एउटा यस्तो शान्ति जुन भित्रैदेखि आउँथ्यो। उसको हृदय एक शान्त, स्थायी कृतज्ञताले भरिएको थियो। उसले सबैभन्दा साँचो बाटो सिकेको थियो, त्यो बाटो जुन चट्टान वा बरफले बनेको थिएन, बरु मानव हृदय र हिमालको हृदय बीचको पवित्र सम्बन्धबाट बनेको थियो। र जब ऊ एउटा न्यानो ढुङ्गामा बस्यो, उसको दिमागमा एउटा नयाँ प्रश्न सुरु भयो। हिमालले आफ्नो मौन पवित्र हृदयमा अरू के के रहस्य लुकाएको होला?